यस धरतीमा मानिस मात्रै यस्तो प्राणी हो जो आफ्नो दिमागको प्रयोग गरेर आज असम्भव काम पनि सम्भव बनाएको छ। आजभन्दा करोडौँ साल पहिले जब मानव सभ्यताको विकास भएको थियो, त्यस समय पृथ्वीमा मानिसको सङ्ख्या धेरै मात्रामा कम थियो। आज त्यही मानव वंश बढेर 7.5 अरबभन्दा पनि बढी भएको छ। हामी मानव अहिले पृथ्वीको हरेक ठाउँको अनुगमन, त्यसको अवलोकन गरेका छौँ। घरमा प्रयोग हुने सानो सानो वस्तु लगायत धेरै मेसिन बनाएर पनि अर्को कुरा हावामा उड्ने साधन, पानीमा तैरने साधन मात्रै होइन, हामी यस संसारभन्दा माथि हाम्रो सौर्यमण्डलमासम्म पुगेका छौँ र मङ्गल ग्रहमा बस्ती समेत बसाल्ने योजना बनाएका छौँ। तर यति भइरहँदा, यस्तो सम्भव काम हुँदा पनि हामीले हाम्रो शरीरमा रहेको एउटा सानो युनिभर्सलाई हामीले नजिकबाट निहाल्न पाउँदा धेरै धेरै खुसी लागेको छ। आजको यस भिडियोमा म यस्तो कुरा देखाउन जाँदैछु, तपाईँले पहिला सायदै देख्नुभएको छैन होला। भिडियो एकदम नलेजेबल हुनेछ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रकृतिले यस्तो जटिल सिर्जना गरेको छ जो तपाईँ जन्मनुभन्दा पनि पहिला हुने गर्छ। यो जटिल यात्रामा तपाईँलाई थाहा हुनेछ तपाईँको जन्म हुनुभन्दा पहिला कुन कुन प्रक्रिया पार गर्नुपर्छ भनेर। तपाईँ कल्पना गर्नुहोस्, यी तपाईँले देखिरहनु भएको यी लाखौँ शुक्राणुमध्ये एक शुक्राणु तपाईँ हो र यो अरबौँ सेल कसरी एक आपसमा एक हुन्छ र एउटा बच्चाको आकारमा परिवर्तन हुन्छ। जब एक स्वस्थ पुरुष र महिलाको यौन सम्पर्कपछि धेरै मात्रामा यस्तो सेल्सहरू अथवा शुक्राणुको उत्पन्न हुन्छ, जो पछि गएर बच्चा बन्ने प्रक्रियाको हुन्छ। यदि यी सबै शुक्राणु एकै समयमा फर्टिलाइजेसन हुने हो भने एक पुरुष र एक महिला एक पटकमा यो संसारको एक तिहाई पपुलेसनको जन्म दिने क्षमताको हुन्छ। तर हामी मानव प्रकृतिको नियममा बाँधिएका छौँ, यो असम्भव नै छ। यी करोडौँ शुक्राणुमध्ये मात्र एक शुक्राणु मात्रै पछि विकसित हुनेछ। यौन सम्पर्कपछि यी सक्रिय शुक्रकीट निष्क्रिय हुने धेरै कारण हुन सक्छ। यदि ठिक समयमा गर्भधारण गरेन भने यी शुक्रकीट निष्क्रिय हुन्छ र ठिक समयको अभावले यी शुक्रकीट निष्क्रिय हुन पुग्छ। खासमा यी शुक्रकीट महिलाको गर्भाशयमा महिनाको धेरै दिनसम्ममा गर्भाशय म्युकसले गर्दा बन्द हुन पुग्छ र पुरुषको शुक्रकीट महिलाको गर्भाशयभित्र जान पाउँदैन। म्युकस भनेको महिलाको पाठेघरको मुखमा हुने एउटा चिप्लो पदार्थ हो, जसले गर्भाशयको रक्षा गरेर राख्दछ। यस प्रक्रियामा महिलाको गर्भाशयमा रहेको त्यस म्युकस महिनामा एकपल्ट मात्रै हर्मोनको प्रभावले सफ्ट हुने गर्छ र त्यस शुक्रकीट गर्भाशयमा जाने मौका मिल्दछ। ती लाखौँ शुक्राणुमध्ये स्वस्थ शुक्राणु मात्रै गर्भाशयभित्र जान्छ भने अरू शुक्राणु पछि नै रहने गर्छ र त्यो शुक्राणु निष्क्रिय हुने गर्छ। जब सक्रिय रहेको शुक्राणु गर्भाशयभित्र जान्छ, तब महिलाको शरीरमा यो एउटा अपरिचित भाइरस जस्तै हुन्छ र अन्त्यमा शुक्राणुलाई महिलाको शरीरमा रहेको इम्युनिटी सिस्टम सेल्सहरूले त्यस शुक्राणुसँग लडाइँ गरेर धेरै सङ्ख्या नष्ट गरिदिन्छ र त्यसलाई जितेर ती बचेका थोरै शुक्राणुहरू फेलोपियन ट्युबभित्र जान सक्षम हुन्छ। यो प्रोसेस अलि अनौठो लाग्न सक्छ, तर यो प्रकृतिले बनाएको संरचना प्रक्रिया हो। त्यस लडाइँ पश्चात त्यस शुक्राणुहरू एकदमै थाकेका हुन्छन् र त्यस ट्युबमा 5देखि 7 दिनसम्म जिउँदो रहन्छन्। अब महिलासँग जम्मा 5 दिन मात्रै बाँकी रहन्छ, त्यसमध्ये कुनै एक शुक्रकीटसँग मिलन गराउनको लागि। तबबाट सुरु हुन्छ जब महिलाको डिम्ब पुरुषको शुक्रकीटसँग मिलन हुन पुग्छ। तपाईँलाई डिम्ब के हो थाहा छैन भने डिम्ब एउटा महिलाको अण्डाशयमा हुने एउटा सेल हो, जसले पुरुषको शुक्रकीटसँग मिलेर एउटा नयाँ कोषको विकास हुन पुग्छ र पछि विकसित भएर बच्चाको आकारमा परिणत हुन्छ। हरेक सजीव प्राणीको विकासक्रम हुनको लागि कुनै कोषको आवश्यकता पर्छ र मानिसको सन्दर्भलाई हेर्ने हो भने महिलाको शरीरको गर्भाशयको दायाँ र बायाँपट्टि रहेको भागमा, जसलाई ओभरी भनिन्छ, त्यसमा रहने गर्दछ। अब तपाईँलाई लाग्न सक्छ, पुरुषको वीर्यमा लाखौँ रूपमा शुक्रकीटहरू रहेको हुन्छ, तर महिलाको अण्डाशयमा सीमित रूपमा मात्रै अन्डाको विकास हुन्छ, जुन अन्डा महिलाको जन्म अगाडि नै उसको पेटमा बन्ने क्रम हुन्छ र त्यस विकास क्रममा जम्मा 20-25 लाख अपरिपक्व डिम्ब रहेको हुन्छ र त्यस डिम्ब कुनै महिला जवान हुँदासम्म 3 लाख हुने गर्दछ। तीमध्ये पनि जम्मा 300देखि 400 अन्डा आफ्नो जीवनभरि उत्पादन गर्न सक्दछ। त्यसमध्ये पनि शुक्रकीटसँग मिलन हुन तयार हुँदैनन्, तर एउटा स्वस्थ महिलाको ओभरीबाट हरेक महिना एउटा डिम्ब मात्रै सक्रिय र परिपक्व भएर ओभरीभन्दा बाहिर निस्कने गर्छ। जब ओभरीबाट अन्डा बाहिर निस्किन्छ, त्यस समय ओभरीभित्र रहेको केही अन्य हर्मोन पनि साथसाथमा ओभरीबाट बाहिर निस्कने गर्छ। अब त्यस प्रक्रियामा फेलोपियन ट्युबमा आइरहेको सङ्केत पाउँछ।
र फलोपियन ट्युबमा रहेको नरम कोशिकाहरूले त्यस डिम्बलाई बाहिर निकाल्नमा मद्दत पुर्याउँछ। जब ओभरीबाट अन्डा बाहिर आउन सुरु गर्छ तब महिलाको शरीर पनि तयारी अवस्थामा रहेको हुन्छ। ओभरीबाट अन्डा निस्किँदैछ भन्ने कुरा दिमागले थाहा पाएपछि शरीरमा रगतको मात्रा बढ्न जान्छ र त्यस अन्डालाई अझ सक्रिय बनाउन मद्दत गर्दछ। अब त्यस प्रक्रियामा पुरुषको शुक्रकीटसँग महिलाको डिम्ब मिलन भएमा पाठेघरमा नै रहन गई कोष बन्ने प्रक्रिया सुरु हुन पुग्दछ। पाठेघरमा त्यस अन्डा आइपुग्दा शुक्राणुसँग मिलन हुनको लागि जम्मा 12 देखि 24 घन्टाको समय हुन्छ। यदि त्यस अन्डा शुक्राणुसँग मिलन हुन पाउँदैन अथवा पाएन भने महिलाको योनिबाट रगतसँग बाहिर आउने गर्छ र त्यस प्रक्रियालाई हामी मिन्स भएको अथवा पिरियड अथवा गाउँले भाषामा नछुनी भएको भन्छौँ। र यो मेन्स्ट्रुएसन साइकल प्रत्येक महिनामा महिलामा हुने गर्दछ। यस प्रक्रिया हुँदा महिलामा धेरै समस्या पनि आउने गर्छ। अझ सरल रूपमा भन्नुपर्दा रिङ्गटा लाग्ने, तल्लो पेट दुख्ने र कम्मर दुख्ने जस्तो समस्या हुन पुग्छ। यो कुरा महिला मित्रलाई मात्रै थाहा हुन्छ। यदि त्यस अन्डा र पुरुषमा भएको शुक्राणु मिलन भएमा बच्चाको विकासक्रम सुरु हुन्छ। ती लाखौँ करोडौँ शुक्रकीट मध्ये कुनै एउटा शुक्राणु मात्रै महिलाको अन्डासँग मिलन हुन पाउँछ। मिलन हुने क्रममा दुई शुक्राणु भएमा महिलाको अन्डा स्वतः रूपमा नष्ट हुन जान्छ र गर्भ रहन सक्दैन। जब एक स्वस्थ पुरुष र स्वस्थ महिला एक आपसमा यौन सम्पर्क पश्चात पुरुषको शरीरमा लाखौँ मात्रामा रहेको शुक्राणुहरू महिलाको शरीरभित्र गएर निष्क्रिय हुन्छ। त्यस शुक्राणुहरू जब महिला रजस्वला हुन्छन् तब रगतको माध्यमबाट बाहिर आउने गर्छ र सक्रिय रहेको शुक्रकीट महिलाको डिम्बासँग मिलन भएपछि मात्रै एउटा कोषको रूपमा परिवर्तन हुन पुग्दछ। साथीहरू, यो त थियो पुरुषको शुक्रकीट र महिलाको डिम्बको मिलन प्रक्रिया। अर्को भिडियोमा तपाईँलाई गर्भावस्थामा बच्चाको विकासक्रमको भिडियो लिएर आउनेछु र तपाईँले यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। तपाईँले यो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो आफ्नो महिला साथी तथा मिल्ने साथीभाइसँग सेयर गरेर जानकारी गराइदिनु अनुरोध गर्दछु। तपाईँलाई यो भिडियो राम्रो लागे लाइक गर्नु सक्नुहुन्छ र यस्तै जानकारी र रोचक भिडियो पाउनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो तपाईँको मोबाइलको स्क्रिनसम्म ल्याउने बाचाको साथ अहिलेको लागि छुटिन चाहन्छु। हस्त नमस्कार, तपाईँको पल शुभ रहोस्।